टेन्सनलाई साब गर्दै दैनिक रूपमा आउँदैछ न्यू भलग सरगम अर्जुन राई अफिसियलबाट। दर्शकवृन्द नमस्कार, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। तपाईहरुको टेन्सनलाई साफ गर्नको निम्ति अब मैले न्यू भलग निर्माण गरिसकेको छु। त्यसैले तपाईहरुले यो भलग सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। किनकि हामीले तपाईहरुको माझमा बनाएको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट तपाईहरुको मोबाइलमा पहिला आउनको निम्ति तपाईले आफ्नो मोबाइलमा गएर यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर चाँडोभन्दा चाँडो जोडिन सक्नुहुनेछ भन्दै म तपाईलाई के कस्ता हुन्छ आजको विषयमा जुन दैनिक भलग गर्ने क्रममा छु, त्यसैले आज हामी के कस्ता कामहरू गर्छौँ ती सबै कामको विषयमा तपाईलाई यो भलग मार्फत सेयर गर्नेछु। धेरै बोल्नुभन्दा पनि हामी पहिला के गर्छौँ भन्नुहुन्छ भने हामी काम गरेर देखाउँछौँ। हामी धेरै बोल्दैनौँ तर काम गरेर देखाउँछौँ। त्यसैले अब हामी सुरु गरौँ। Let's go video. गाउँमा प्राय मान्छेहरू नभएरै होला यस्तो घारी छ बाटो पनि। यो बाटै बाटो म जाँदैछु पानी फर्काउनको निम्ति। बाटो चाहिँ यही हो, पानी फर्काउने बाटो यही हो। म यतैबाट जाँदैछु है त। पुरै जङ्गल भइसकेको छ, पुरै जङ्गल हेर्ने भने एकदमै जङ्गल भइसकेको छ। म लगभग लगभग खोला पनि आइसक्नु लागेको छु। पानी चाहिँ यसरी खोलै खोला होइन, यसरी पानी ल्याउँछ, तर अँध्यारो छ। हो, पानी चाहिँ यताबाट उँधो गइरहेको छ। हामी जाने पानी यता हो, यता यता जान्छ, तर पानी चाहिँ यताबाट बगिरहेको छ। पानी हेर्नुहुन्छ भने यताबाट बगिरहेको छ। यही पानी फर्काउने खास खोला चाहिँ यत्रो छ गाई चाहिँ, यो माथि हेऱ्यो भने यस्तो खोला आइरहेको छ। अनि फेरि उँभो जाने बाटो त्यो चाहिँ हो। यो पानी चाहिँ हेर्नुहोस् है, पछाडि पानी यता फर्काउने हो। पानी चाहिँ यसरी फर्काउनु पर्छ। जुन खोलामा छ पानी, यत्रो पानी बगिरहेछ, तर हामी चाहिँ पानी यता लान्छौँ। ल पानी पनि यसरी फर्कायौँ है त गाई, पानी पनि यसरी फर्कायौँ। पानी कति सङ्लो छ हेर्नुहोस् त। दर्शकबिन, म चाहिँ पानी फर्काइवरी पनि घरमा आउन लागिरहेको छु। अब म घर जानेछु। तपाईँले खोलाको दृश्य देखिसक्नु भएको छ, यो खोला हो। अब पानी यसरी फर्केको छ, राम्रो छ। अब घरतर्फ जानेछ है त गाइस। जुममा हेरिदिनुहोस् न गाइस, हेर्नुहोस् यहाँ यतातिर पुरै यतातिर जुममा हेर्दैछ। कन्टली घाम लागिरहेको छ, हरियाली छ। हेलो भान्जी, ढोका खोल्नुहोस् त। ल हाम्रो भान्जीले ढोका खोलेछ है। ए भान्जी यतिकासम्म हेर्नुहोस् त, सुत्छ हेर्नुहोस् न, पुरै सुतेछ यतिखेरसम्म। निन्द्रा पुगेको छैन भान्जी? भएको छ त। होइन होइन, कहाँ पो गयो त हाम्रो भान्जी त? ए यहाँ पो आइरहेछ त।
आमाले खाजा दिँदैन।
आमा यति कहाँसम्म सुत्छ त हाम्रो भान्जी त?
सबैजनालाई नमस्कार। म चाहिँ यहाँ तातो पानी खाँदैछु, दबाई खाँदैछु, सन्चो छैन।
हाम्रो कुकुर चाहिँ खाइदे। हाम्रो एकदमै यो खङ्खार कुकुर हो यो, एकदमै लास्ट खतरा कुकुर हो। यसले टोक्यो भने त होइन मान्छेको छेपारी नै खान्छ नि यसले त। खतरा कुकुर हो हेर्नुहोस् त, आमामा, यस्तो खतरा कुकुर हो। कुखुरा पो अघि कुद्छ त। ए यहाँ बरहरू भोकाले उफ्रिरहेको छ हेर्नुहोस् न, यसरी उफ्रिरहेको छ। यता पनि छ। अब उहाँहरूलाई मैले घाँस लाउनु परेको छ नि त उहाँलाई। अब घाँस दिन्छु, चिन्ता नगर है। अनि बाख्राहरू पनि मैले सार्नु परेको छ, बाख्राहरू पनि सार्छु म। ठिकै छ। अब म घाँस लगाइदिन्छु। घाँस चाहिँ यहाँ छ, यो घाँस लगाइदिनुपर्छ। ल मजाले घाँस खानु अनि बस्नु होइन, अरू त के भन्नु, अब घाँस त खानु परिहाल्यो होइन। हेर्नुहोस् गाइस, यहाँ अम्मक एउटा पाकेछ है, कस्तो दामी पाकिरहेको छ। अब म टिपेर यसलाई खान्छु गाइस, कस्तो दामी पाकिरहेको छ अम्मक। वाउ, दामी छ अम्मक। हाम्रो भान्जी उता जाँदैछ हेर्नुहोस् त गाइस। म यो साबुनले चाहिँ भरै एउटा कपडा धुने हो, त सबै साबुन त प्रयोग गर्दिनँ, तर एउटा मात्रै साबुनले कपडा धुने हो। त्यसैले यहाँ 4 डल्लो साबुन छ, भरे एक डल्लो साबुनले चाहिँ धुने हो। ल खाजा खाएर जानुहोस् अरे नि।
के खायो?
हाम्रो बैठकमा हाम्रो पत्रकारज्यू, त्यस्तै गरी हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ।
तातेन तातेर
ल खाजा खाएर
नानी चम्ची ल्याऊ।
जाऊ जाऊ भान्जी जाऊ। त्यो चट्टा भएर पो निस्केछ त। हाम्रो टाइगरजी के गर्दैछ? टाइगरजी ए गर्छ बिचरा। हाम्रो टाइगरजी को त के गर्दैछ? चाहिँ टक्कसँगले होइन, हाम्रो पत्रकारज्यू खाँदै हुनुहुन्छ। हो, त्यो निधार चाहिँ के भएर कुच्चाएको नि, कालो कालो दाग पो छ त। अब टाइगरजीलाई पनि दिनुपर्छ। साबुन खाँदिनस् होला होइन हाम्रो बिचरा। यसलाई पनि देऊ त ल, थोरै खान्छ कि, एक टुक्रा एक टुक्रा भने खान्छ होला। यहाँ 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 दिनु न, यहाँ दिनु, यो माथिबाट। ल आइज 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 बेल्ली आइज।
आइज बिल्ली, यहाँ राखिदिएको छ त, कुखुराले खाइसक्यो। ऊ ठुङ्नु पो आँटिसक्यो त। खानु पऱ्यो नि, ज्ञान लाग्नु पऱ्यो। पत्रकार महोदयज्यू यहाँ चाउमिन खाइराख्नु भएको छ, कस्तो लागिरहेछ चाउमिन? हजुर। हेलो गाइज, म चाहिँ कपडा धुन लागिसकेको छु है। अब कपडा धुनु पर्यो अनि यहाँ साबुन तपाईँले बाल्टीमा साबुन देख्न सक्नुहुन्छ र केही कपडाहरू पनि देख्न सक्नुहुन्छ। म चाहिँ कपडा धुनलाई तल धारतिर लागिरहेको छु। एकदमै राम्रो भ्युज हजुरले देखिसक्नु भएको छ, एकदमै होइन, एकदमै सफा, एकदमै सुन्दर भ्युज तपाईँले देखिसक्नु भएको छ। फाइनली गाइज म चाहिँ धारा आइसकेको छु। यस्तो धारा कस्तो कल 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 पानी धारामा बगिरहेको छ र तल चाहिँ पुरै त्यो ढुङ्गामा बजरिएर चाहिँ पानी होइन, पुरै पानीको छिटा यस्तो तरिकाले उठेको छ कि हेर्नुहोस् त गाइज। हेर्नुहोस् गाइज, म पानीको धारामा आइसकेको छु। अब कपडा मजाले धुने हो अनि कपडा धोएर सफा गरेर चाहिँ जानुपर्छ है त गाइज। फाइनली गाइज कपडा धोइसक्यो अनि अब कपडा धोइसकेपछि यहाँ बाल्टी देख्न सक्नुहुन्छ, कपडा धोइसक्यो। त्यस पछाडि अब यो साबुन चाहिँ अब यसरी यो कतिले पातमा होइन, अन्तिममा जुन कपडा धोइसकेपछि यो साबुन चाहिँ पातमा यसरी राखेर कतिको लाने गर्नुभएको छ कि छैन। जुन पहिला पहिला हामी यो विगतमा होइन यस्तो काम गर्थ्यौँ र अहिले पनि यो यसरी पातमा चाहिँ साबुन नलाग, हातमा नलागोस् भनेर चाहिँ पातमा चाहिँ लाने गर्छौँ। त्यही हो गाइज होइन। अब सबैले भिडियो वाच गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है त। अब के के हुन्छ, अरू कामहरू के के गरिन्छ आजको दिनभरिमा, ती सबै कामको विषयमा तपाईँलाई म प्रत्यक्ष रूपमा भिडियो देखाउनेछु है त गाइज। फाइनली गाइज कपडा धोइसक्यो र म कपडा लाँदैछु, अब घरतर्फ जाँदैछु है त गाइज। फाइनली गाइज कपडा पनि धोइसक्यो र यहाँ सुकाइ पनि सक्यो। अब फेरि अरू काम के के हुन्छ ती सबै काम अब तपाईँलाई फेरि समग्रमा देखाउनेछौँ। त्यसैले यो भिडियो फुल वाच गर्नुहोस्, फुल हेर्नुहोस् अनि।
मात्रै थाहा पाउन सक्नुहुनेछ। यहाँ यो भिडियोमा के के कस्तो कस्तो हैन कामहरू गरिन्छ ती सबै डिटेलली तपाईँलाई आजको दिनमा देखाउनेछु है त गाइस।
अब फेरि खन्नुपर्ने भएर खन्न जाँदैछु, त्यसैले खनेको भिडियो पनि म तपाईँलाई देखाउनेछु। थोरै बारी खन्नुपर्ने भएर बारी खन्न लागिरहेको छु। सबैले यो भिडियो हेरिदिनु होला है त गाइज। दर्शकबिन, हजुरलाई यो भलग कस्तो लाग्यो, साँच्चै मन पर्यो होला भन्ने आशा गर्दछु। जे जति आजको काम थियो त्यो काम मैले तपाईँहरूलाई पूर्ण रूपमा देखाउने प्रयास गरेको छु। कतै कमी कमजोरी भयो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। कतिपय कुराहरू क्यामेरामा मात्रै गर्न सकिँदैन, ती कुराहरू पर्दा पछाडि पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले मैले जति गर्नुपर्ने कामहरू थियो त्यो गरिसकेँ र अब फेरि बाँकी दिनहरूमा अवश्य रूपमा न्यू भलगको साथमा म आउनेछु। तपाईँहरूलाई यो भलग कस्तो लाग्यो, मन पर्यो होला, त्यसैले लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार गरौँ भने मेरो हातमा क्यामेरा, एउटा हातले क्यामेरा बोकिरहेको छु, त्यसैले म नमस्कार भन्दा पनि सल्युट गर्न चाहन्छु। त्यसैले अब म अर्को भलगको साथमा आगामी दिनमा मेरो युट्युब च्यानल सरगम अर्जुन अफिसियल मार्फत म अवश्य रूपमा आउनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।